घर जस्तो लाग्दो रहेछ। तर विदेश भए तापनि तपाईँको अब दिनभरि अब 2-4 दिन कता बाहिर गए पनि अब बेलुका अब आफ्नो रुममा आउने बेला भयो नि, त्यतिखेर कस्तो याद आउँदो रहेछ, आफ्नै घरमा आए जस्तो लाग्ने के। ओ my God साथीहरू, हाम्रो होस्टेलमा चाहिँ सर्प आयो जस्तो छ। सर्प अब खै कसरी आयो? यहाँ चाहिँ गेट चाहिँ बन्द थियो, अटोमेटिकवाला बन्द डोर हो यो चाहिँ, अटोमेटिक सिस्टम छ, तर पनि कहाँबाट आयो थाहा भएन। तपाईँलाई म एकैछिन देखाउँछु है। नाच्दै गाउँदै नाच्दै गाउँदै हो रे हो, यसरी नाच्दै गाउँदै पकाउने हो chicken. Welcome back new blog my Rajendra ढुङ्गानामा तपाईँहरूलाई स्वागत छ। आज म फेरि तपाईँको साथमा आइसकेको छु र म आज फेरि चिकन बनाउने छु। भिडियो प्लिज अन्तिमसम्म हेर्नु होला। मेरो भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्छ नबिर्सनु होला भन्दै अब लागौँ भिडियोतर्फ। किचनमा सुरुमा चाहिँ भात पकाउँछु। भात हेर्छु भात छ कि छैन। भात चाहिँ थोरै छ, भात यति थोरै भातले पुग्नेवाला छैन। म चाहिँ फेरि भात झिकेर यसमा चाहिँ भात बसाल्छु सुरुमा। दुई, धेरै राख्दैन आज, 3 मात्र राख्छु मैले। अनि थोरै भात बचेको छ। त्यसै गरी मैले 3 बटुका चामल, 3 बटुका यसो गरेर पानी राख्नेछु। 2, 3। मैले चाहिँ राखिसकेँ कुकरमा चामल। अब यसलाई बन्द गरिदिन्छु अनि यहाँ बटन अन गर्छु। भात पाक्दै गर्छ, मैले चाहिँ अरू यतातिर तयार गर्नुपर्ने हुन्छ। म तपाईँलाई देखाउने छु एकैछिनमा। म चाहिँ चिकन रेडी गर्दैछु आज। म त प्याज काट्दैछु अब मासुको लागि, चिकनको लागि। चिकन बनाएर फेरि बजारतिर जानुपर्ने छ, सामान ल्याउनु पर्ने छ एक हप्ताको लागि। तपाईँलाई त्यो देखाउने छु म। फटाफट चिकन बनाएर लसुन, अदुवा, खोर्सानी चाहिँ बारीमै छ, बारीको युज गर्नुपर्छ। बारीको नभ्याउन्जेलसम्म मार्केटबाट ल्याइन्न। टमाटर पनि भ्याइयो, खाली भयो। अब आज टमाटर भ्याइयो, सबै कुरा भ्याइएको छ, सबै ल्याउनु पर्नेछ। खुर्सानी लिएर आएँ मैले एकैछिन बारीबाट। खुर्सानी यो चाहिँ पिरो छ खुर्सानी, तर आज म दुईटा हाल्छु, जे हुन्छ हुन्छ। अब छिटो छिटो चिकन बनाएर बजारतिर जानु, मार्केटतिर जानुपर्ने हुन्छ। गरिरहेको छु मैले। नाच्दै गाउँदै नाच्दै गाउँदै हो रे हो, यसरी नाच्दै गाउँदै पकाउने हो चिकन। अब चाहिँ म तेल हाल्छु। तेल पनि भ्याइला थोरै छ, पुग्दैन एक हप्ताको लागि। यसलाई राख्नु यता साइडमा। अब हाम्रो तयार भइसकेको छ चिकनको लागि। अनि साथमा सामग्री। आज चाहिँ मैले यसलाई केही नगरिकन अलि निदो गरेँ। अब सुरुमा चाहिँ अदुवा, अदुवा रातो भइसक्यो। अब लसुन हाल्छु मैले। प्याज हाल्छु मैले। आज अलिक फरक तरिकाले बनाउँदैछु। खोर्सानी त हाल्नै बिर्सेँ त, खोर्सानी हालिहाल्छु है, खोर्सानी हाल्नै बिर्सेँ। साथीहरू, हाम्रो होस्टेलमा चाहिँ सर्प आयो जस्तो छ। सर्प अब खै कसरी आयो? यहाँ चाहिँ गेट चाहिँ बन्द थियो, अटोमेटिकवाला बन्द डोर हो यो चाहिँ, अटोमेटिक सिस्टम छ, तर पनि कहाँबाट आयो थाहा भएन। तपाईँलाई म एकैछिन देखाउँछु है।
शीतल खोज्दै आएको हो क्या यो बाहिर गर्मी छ नि त।
ओ my God, सर्प हाम्रो होस्टेलभित्र पसेको। यसलाई म उद्धार गरेर ल हेर्नुहोस् है, यसलाई चाहिँ म उद्धार गर्दैछु स्नेकलाई। ल हेर्नुहोस् है, हाम्रो होस्टेलभित्र पसेको। ल हेर्नुहोस् है, गयो, thank God. अब चाहिँ चिकन पनि तयार भइसक्यो, चिकन तयार भइसक्यो, खाना भात पनि पाकिसक्यो। अब चाहिँ बजारतिर जानको लागि रेडी हुँदैछु म। अब चाहिँ म बजारको लागि रेडी भइसकेँ। र साथी मार्केट पनि पुग्यो। अब सामान किन्नु पर्यो। छ हजुर, सामान लग्दैछु साथीहरू। अब यति सामान भएको छ, अरू अरू हेर्दैछु के के बाँकी छ। म चाहिँ सामान किन्दैछु यहाँ, लगभग अब अन्तिम अन्तिम चरणमा छु मार्टमा। ब्रेड लिने हेर्दैछु मैले के हुन्छ त्यो सामान। त्यही भएर हामी चाहिँ त्यहाँ नभएको सामान चाहिँ यता लान्छौँ, यहाँ अलिक सस्तो भएको कारण। अनि कुखुराको मासुहरू, अन्डाहरू चाहिँ यहाँ सस्तो हुन्छ। सामान भ्याइयो किनेर सबै सामान भ्याइयो। अब चाहिँ यहाँ हामी लाग्छौँ रुमतिर। ल साथीहरू है, अब म चाहिँ सबै सामान किनेरै ब्यागमा पछाडि ब्याग छ यसरी। अब सब सामान भ्याएर म चाहिँ जाँदैछु है साथीहरू रुमतिर। यस्तै छ परदेशी जीवन चलिरहेछ। अब अरू के भन्ने हो र, बेलुकाको मौसम यस्तो छ यहाँ, सरर पारेर। अहिले चाहिँ गर्मी छैन, अहिले त शीतल छ। दिनमा चाहिँ लास्टै गर्मी हुन्छ फेरि यहाँ। अहिले गाडीहरू सुनसान छ, आज आइतबार भएर। ल हेर्नुहोस् है, एउटा गाडी पनि हिँडिरहेको छैन अहिलेसम्म। ल हेर्नुहोस् है, साँझको भ्यू हाम्रो यसु छल्ला नाम त यसु हो, यसुसी। यो एरियाको नाम यसुसी हो, छल्ला नाम त। वरिपरि तपाईँको समुद्रले घेरेको छ यो ठाउँ पुरै। रमाइलो छ, गजब रमाइलो छ। हाम्रो फेरि सोलभन्दा चाहिँ यहाँ गर्मी कम हुन्छ। सोलमा चाहिँ लास्टै, सोलतिर चाहिँ उतातिर चाहिँ लास्टै गर्मी हुन्छ। हाम्रो यो एरियामा चाहिँ तपाईँको त्यति गर्मी हुँदैन है। फेरि गर्मी चाहिँ हुन्छ कि तर त्यति गर्मी हुँदैन। ल है साथीहरू, म चाहिँ अब केही छिनमा पुग्नेछु। फाइनली म चाहिँ आफ्नो बस्ने रुममा, होस्टेलमा आइसकेँ। तपाईँको के लाग्छ भने दिनभरि जहाँ जुनसुकै जग्गामा डुले पनि लास्टमा आफ्नो ठाउँमा आउँदा आउँदा पुग्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ भनेपछि आफ्नै घर जस्तो लाग्दो रहेछ। तर विदेश भए तापनि तपाईँको अब दिनभरि अब 2-4 दिन कता बाहिर गए पनि अब बेलुका अब आफ्नो रुममा आउने बेला भयो नि, त्यतिखेर कस्तो याद आउँदो रहेछ नि, आफ्नै घरमा आए जस्तो लाग्ने के। अब किनकि बानी बसेको हुन्छ नि तपाईँको, त्यही भएर छन् त हामी विदेशी भूमिमा छौँ भए तापनि बेलुका बेलुका बस्ने ठाउँमा आयो भने आफ्नै घरमा आए जस्तो लाग्ने। साथीहरू के गर्ने, परदेशी जीवनमा त्यस्तै हो। अब जहाँ बसे पनि घर, जहाँ बसे त्यही घर मान्नुपर्ने हुन्छ, बाध्यता हुन्छ। अब के गर्नु, अब घर अब टाढा भए तापनि अब जुन घर जहाँ बस्यो नि त्यही घर मान्नुपर्ने हुन्छ। साथीहरू म चाहिँ फाइनली आइसकेँ। प्लिज मेरो भिडियोमा मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै, यति भन्दै फेरि अर्को भिडियोमा आउनेछु। Okay, bye bye, see you again, thank you so much.